हेलो, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिता फेरि पनि अर्को एउटा एपिसोड यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँलाई ग्रेप्सको एकदमै राम्रो फेस प्याक बनाउन सिकाइरहेको छु। एकदमै इजी छ बनाउनुको लागि। खान मलाई एकदम धेरै मिठो लाग्छ ग्रेप्स, बट अहिले मैले यो खानु हुँदैन, ग्रेप्स खानु मिल्दैन मेरो हेल्थको कारणले। सो हामी ग्रेप्सबाट आजको फेस प्याक रेडी गर्नेछौँ। एकदमै हजुरलाई क्लिन्जिङ गर्न मन लागेको छ, स्क्रब गर्न मन लागेको छ, प्याक बनाउन मन लागेको छ, मसाज क्रिम बनाउन मन लागेको छ, सर्टकटमा म यहाँलाई बताउनेछु। म ओन्ली प्याक मात्रै युज गर्नेछु, किनकि मैले यहाँलाई थाहा छ हिजो मात्रै कि हिजो कि अस्तिको दिन मात्रै फेसियल गराएको थिएँ। सो स्क्रब मैले डेली गर्न मिल्दैन, क्लिन्जिङ आवश्यक छैन मलाई, म हरेक बिहान गर्ने भएकोले। र ग्रेप्सको फेसियल गर्न म यहाँलाई सिकाउनेछु। अनि फेसियलको लागि सबैभन्दा पहिला हजुरले लिनुहोस् ग्रेप्सलाई। ग्रेप्सलाई ब्लेन्डरमा अथवा यत्तिकै पनि हजुरले रस निकाल्न सक्नुहुन्छ। यसलाई यसरी निचोरेर चाहिँ रस निकाल्नुहोस्। म रस निकाल्दैछु। र क्लिन्जिङको लागि अलिकति तपाईँले काँचो दुधमा यो अङ्गुरको रस मिक्स गरेर फेसमा मसाज गर्न सक्नुहुन्छ, अथवा डाइरेक्ट अङ्गुरले मात्रै पनि हजुरले यसरी चाहिँ मसाज गर्न सक्नुहुन्छ। अङ्गुरको रसले मात्रै पनि क्लिन्जिङ गर्न चाहिँ हजुरले सक्नुहुन्छ। नर्मली हजुरले चाहिँ यसलाई दुधसँग मिसाएर लाउनुभयो भने अझ राम्रो रिजल्ट चाहिँ यहाँलाई प्राप्त हुनेछ। यो भयो क्लिन्जिङ। फर्स्ट यहाँले क्लिन्जिङ गर्नुपर्यो र चामलको पिठोमा अङ्गुरको रस मिसाएर यहाँले 2 मिनट जति स्क्रब गर्नुभयो भने यहाँको स्किनको सम्पूर्ण डेड सेल्सहरू चाहिँ निस्किन्छ र अङ्गुरले एकदमै धेरै ग्लो पनि बनाइराख्छ हजुरलाई। यो भयो हजुरको स्क्रब गर्ने तरिका है। म चाहिँ जस्ट यसैले क्लिन्जिङ गर्दैछु र यसैको प्याक लाउँदैछु ओन्ली, अरू केही पनि गर्ने छैन। र अनि थर्ड हजुरले मसाजको लागि अलिकति एलोभेरा जेल र थोरै हनी मिक्स गरेर चाहिँ यहाँले मसाज गर्न सक्नुहुन्छ। नर्मली 3 टु 5 मिनट्स स्किनलाई मसाज गरिदिनुहोस्। त्यसले स्किनलाई तपाईँको स्क्रबबाट जुन ऱ्यासेसहरू भएको हुन्छ अथवा अनुहारलाई जुन मसाजहरू चाहिएको हुन्छ त्यो चाहिँ हजुरको त्योबाट चाहिँ प्राप्त हुन्छ। र यो भयो, त्यो भयो हजुरलाई के भयो, मसाज भयो। आफ्टर that प्याकको लागि यहाँले के गर्ने म यहाँलाई बताउनेछु। र प्याकको लागि सबैभन्दा पहिला first cleansing, after that scrub, after that massage। मैले यहाँलाई तिनवटा स्टेप बताएँ। क्लिन्जिङको लागि दुध र अङ्गुरको रस लिएर क्लिन्जिङ गर्न सक्नुहुन्छ अथवा अङ्गुरलाई यसलाई ब्लेन्डरमा पिस्न पनि सक्नुहुन्छ हजुरले। र त्यस्तै हजुरले नेक्स्ट स्क्रबको लागि चामलको पिठो र अङ्गुरको रस मिक्स गरेर हजुरले चाहिँ स्क्रब गर्न सक्नुहुन्छ। 2 मिनटसम्म मात्रै स्क्रब गर्नुहोला। अनि त्यसपछि चाहिँ मसाजको लागि एलोभेरा जेल र हनी मिक्स गरेर अङ्गुरको रसमा मिक्स गरेर हजुरले मसाज गर्न चाहिँ सक्नुहुन्छ। र अब भने हामी बनाउँदैछौँ फेस प्याक, अङ्गुरको फेस प्याक, र जसको लागि मैले अङ्गुरको रस यहाँ निकालेको छु। अङ्गुरको रस र यसमा हजुरले अलिकति मिक्स गरिदिनुहोस्। चामलको पिठो छ भने चामलको पिठो, स्किन एकदमै ड्राई छ भने ओट्सलाई मिक्स गरिदिनुहोस्। त्यस्तै गरेर बदामको पेस्टलाई पनि मिक्स गरिदिन सक्नुहुन्छ। स्किन एकदमै ओइली छ भने मुल्तानी माटो र चन्दन पाउडर मिक्स गर्न सक्नुहुन्छ। नर्मल स्किन छ भने अङ्गुरको रसमा म प्योर चन्दनको पाउडर रहेको छ, यहाँलाई चन्दनको पाउडर प्योर चाहिन्छ भने पनि हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जेठी मधुको धुलोहरू चाहिन्छ भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। निमको धुलो, सुपारीको धुलोहरू चाहिन्छ भने पनि हामीसँग एभाइलेबल छ भने हाम्रो फेस प्याक त अलरेडी छँदैछ। यो रहेको छ चन्दनको पाउडर, हेर्न सक्नुहुन्छ। यो हामीले आफै चाहिँ यो ल्याएर कुटेको हुन्छौँ, यहाँ हेर्न सक्नुहुन्छ एकदमै प्योर छ। र 1 चम्चा चन्दनको पाउडर मैले यसमा राखिदिएँ। 1 चम्चा चन्दनको पाउडरमा म यसलाई भिज्ने गरी 2 चम्चा छ यहाँ अङ्गुरको जुन रस मैले निकालेँ त्यसलाई राखिदिँदैछु। सँगसँगै म यसमा मिक्स गर्नेछु अब अलिकति बदामको तेललाई। यो रहेको छ बदामको तेल, हाफ टिस्पुन बदामको तेल मैले यसमा मिक्स गरिदिएँ। बस हाम्रो फेस प्याक रेडी भएको छ। क्लिन्जिङ कसरी गर्ने मैले यहाँलाई बताएँ। क्लिन्जिङको लागि के लिन सक्नुहुन्छ हजुरले, हजुरलाई मैले इन्फर्म गरेँ। दुध र काँचो दुध र अङ्गुरको रस मिक्स गरेर एउटा रुवाको सहायताले फेसलाई क्लिन्जिङ गरिदिनुहोस्। हजुरको क्लिन्जिङ तयार भयो। त्यस्तै गरेर स्क्रबको लागि त्यही अङ्गुरको जुसमा चामलको पिठो मिक्स गरिदिनुहोस् र स्क्रब गरिदिनुहोस्। स्क्रब भयो।
त्यस सँगसँगै हजुरले अलिकति एलोभेरा जेल र हनी मिक्स गरेर मसाज क्रिम तयार गर्न सक्नुहुन्छ, अङ्गुरको जुस मिक्स गरेर भने। चन्दनको पाउडर, त्यस्तै गरेर अलिकति बदामको तेल र अङ्गुरको जुसबाट मैले फेस प्याक तयार गरेको छु र हजुरले पनि यसलाई बनाउन सक्नुहुन्छ। चन्दनको पाउडर छैन भने मैले अघि अप्सन दिइसकेको छु, स्किन ड्राई छ भने के लाउने, ओइली छ भने के लगाउने हजुरले भनेर। सो यसलाई हजुरले फेसमा एप्लाई गरिदिनुहोस् यही क्लिन्जिङमै यसरी। यसले स्किनलाई एकदमै, र डेली प्याक लगाउँदाखेरि 15 मिनटभन्दा बेसी हजुरले राख्नु पर्दैन। यसरी यसलाई लगाइदिनुहोस्। यसले तपाईँको स्किनलाई एकदमै धेरै ग्लोइङ र ग्लास लुक्स दिनेछ। साथसाथमा हजुरको स्किनबाट यसले चायापोतोहरूलाई रिमुभ गर्न पनि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। विश्वमै चायापोतो जाने औषधि हुँदैन, मैले यहाँलाई बारम्बार भनिरहेको हुन्छु। त्यसैले बजारमा भएका केमिकलजन्य क्रिमहरूको पछाडि राखेर समय, पैसा र आफ्नो अनुहार सबैलाई बर्बाद नबनाउनुहोला। हजुरले खाने, सुत्ने, बस्ने तौर तरिका हजुरले आफ्नो जीवनमा अवलम्बन गर्ने हो भने टाइममा खाने, समयमा सुत्ने, प्रशस्त मात्रामा ओमेगा एन्टिअक्सिडेन्ट भएका खानेकुराहरू सेवन गर्ने हो भने तपाईँको चायापोतोको समस्या आफै रिमुभ भएर जान्छ। मैले त्यसको लागि आलसको सेवन गर्नुहोस् बारम्बार भनिरहेको हुन्छु होइन, माछाको सेवन गर्नुहोस्, माछाको ओइल पनि हजुरले पोतो भएको ठाउँमा लाउन सक्नुहुन्छ, त्यो पनि not bad है। र साथसाथमा चाहिँ हनीहरू भए, कागती, सुन्तलाका जुसहरू दिनको एक गिलास जुस खानुहोस्, 10 गिलास पानी पिउनुहोस्। ऐना ज्यादा हेरेर नेगेटिभ भाइब्रेसन आफ्नो उसमा नल्याउनुहोस्। नेगेटिभ सोचले नै तपाईँलाई रोग पनि लाग्छ, नेगेटिभ सोचले नै तपाईँको अनुहार पनि बिगारिरहेको हुन्छ। सो आफ्नो लागि हजुरले केयरिङ गर्नुपर्ने हुन्छ। सो यसलाई 10 मिनट्स राखेर म वास गर्दैछु। हजुरले पनि यसलाई 10 मिनट्स राखेर चाहिँ वास गर्नुपर्ने हुन्छ। र यसपछि जहिले पनि फेस प्याकहरू लगाइसकेपछि हजुरले के गर्नुहोस् भने एउटा आइसको टुक्रा, सेन्सिटिभ स्किन छ भने एउटा कपडामा बाँधेर, छैन नर्मल छ भने यतिकै पनि गर्न सक्नुहुन्छ। आइसको टुक्राले हजुरले मसाज गरिदिनुहोस् है। र मसाज गरिसकिसकेपछि 2 मिनट 3 मिनट त्यतिकै छोडिदिनुहोस्। अनि मोइस्चराइजिङ क्रिम अनिवार्य लगाउनुपर्छ ताकि तपाईँको स्किनको पोर्सहरू त आइसले पनि बन्द गर्छ र मोइस्चराइजिङ क्रिमले पनि स्किनको पोर्सहरू बन्द गरेर हजुरलाई राम्रो बनाउँछ। त्यसैले एकैचोटि फेस प्याकहरू धुने बित्तिकै, स्क्रबहरू, फेसियलहरू गर्ने बित्तिकै मार्केटको केमिकलजन्य क्रिमहरूभन्दा जिरो केमिकलयुक्त मोइस्चराइजिङ क्रिम एकैछिन लगाएर छोडिदिनु चाहिँ हजुरको फेसको लागि राम्रो हुनेछ। र त्यसको 15 देखि 20 मिनटपछि मात्रै हजुरले सनस्क्रिन एप्लाई गरेर बाहिर हिँड्न सक्नुहुन्छ। तर म भन्छु फेसियल गरिसकेपछि अथवा फेस प्याकहरू लगाइसकेपछि बाहिर घाममा हिँड्नु चाहिँ अत्यन्तै ब्याड हुन्छ स्किनको लागि, किनकि फेस प्याकहरू फेसियलहरू गरिसकेपछि स्किन अत्यन्तै नरम भएको हुन्छ। त्यसपछि तपाईँ थ्रेडिङ गर्नुहुन्छ, घाममा हिँड्नुहुन्छ, केमिकलजन्य क्रिमहरू लाउनुहुन्छ भने यसले तपाईँको अनुहारलाई राम्रोभन्दा ज्यादा नराम्रो बनाउँछ। त्यही भएर फेस प्याकहरू लगाउनुहोस् र डेली लगाउनुहोस्, तर बिहान क्लिन्जिङ गर्नुहोस्, अनुहार सफा हुन्छ, that's all. बेलुका तपाईँ अफिसबाट फर्किसकेपछि, कामबाट फर्किसकेपछि, कलेजबाट फर्किसकेपछि अनि मात्र गर्नुहोस्। र राति जहिले पनि नाइट केयर रुटिन अन्तर्गत थोरै कोकोनट ओइलले अनुहारलाई 5 मिनट जति मसाज गरेर आफूलाई मनपर्ने, मैले कतिपय क्रिमहरू त घरमै बनाउन सिकाएको छु, नाइट क्रिम चाहिँ स्किन अनुसार एप्लाई गरेर सुत्न सक्नुहुन्छ। र ड्राई ओइली कस्तो स्किन छ त्यही अनुसारको। र मार्केटमा सनस्क्रिन किन्दा कहिले पनि ज्यादा केमिकल भएको यसरी निचर्नुहोस्, अत्यन्तै ज्यादा कलर आउँछ, फाउन्डेसनको कलर आउँछ अनि अत्यन्तै ज्यादा बास्ना आइरहेको छ भने त्यस्तो क्रिमहरूलाई अभोइड गरिदिनुहोस्, नलगाउनुहोस्। र मेडिकेटेड सनस्क्रिनहरू मार्केटमा प्रशस्त पाइन्छ, मेडिकल सपमा, त्यहाँ गएर लिन सक्नुहुन्छ। चिल्लो स्किन हुनेले त्यही अनुसारको क्रिमहरू लिन सक्नुहुन्छ। र तपाईँको अनुहारमा चिल्लोपन आएपछि डन्डीफोर आउँछ, अनुहारलाई चिल्लोपन कम गर्ने बित्तिकै डन्डीफोर कम हुन्छ। त्यसको लागि बेसनले यहाँले विभिन्न चिजहरू मिक्स गरेर प्याक बनाएर लाउन सक्नुहुन्छ होइन। ड्राई स्किन छ भने बदामले डेली हजुरले हाडे बदामको पेस्ट लगाउन सक्नुहुन्छ, एक हप्तामै ठिक गर्छ। र राति सुत्नुभन्दा अगाडि ओइली स्किनले कोकोनट ओइल, ड्राई स्किनले बदामको तेल र भिटामिन ईको क्याप्सुल मिक्स गरेर फेसमा मसाज गरिदिनु भयो भने हजुरको स्किनमा भएका ड्राइनेस ठिक हुन्छ। ड्राइनेस ठिक भएपछि पोतोहरू पनि ठिक हुन्छ, ओइलिनेस ठिक हुन्छ, ओइलिनेस ठिक भएपछि पिम्पल्सहरू पनि ठिक हुन्छ। र प्राय ओइली फेसमा पोर्सहरू खुलिरहेको हुन्छ, ओइलिनेस ठिक गरेर अलिकति केयरिङ गर्ने भने पोर्सहरू पनि आफै बन्द हुन्छ। यस्तै यस्तै रहेका छन् सामान्य ब्युटीसँग रिलेटेड टिप्सहरू, जानकारीहरू। Thanks for watching. म यसलाई 10 मिनटपछि वास गर्नेछु। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। प्रजिताले यस्तै यस्तै जानकारीसहित फेरि पनि उपस्थित हुनेछु र हामी नयाँ मुभी।
बनाउने तर्खरमा छौँ। भोलि हाम्रो सुटिङ हुँदैछ, यहाँलाई म त्यो पनि देखाउनेछु। Thank you so much, thanks for watching. अहिले मलाई खासै सन्चो छैन, सो थेरापीहरू गरिरहेको छु अनि फिजियोथेरापी गरिरहेको छु। अलिकति मलाई हुन्छ नि त्यो रोगहरू लागेपछि अलरेडी माइन्डमा पनि इरिटेट हुने टाइपको अलिक प्रब्लमहरू भइरहेछ। एनिवे, धन्यवाद यहाँहरूको मायाको लागि, आभार व्यक्त गर्न चाहन्छु र अहिलेको लागि प्रजिता बिदा चाहन्छु। आफ्नो ख्याल गर्नुहोस् है। Bye bye.